Welcome to my daily vlog. यो चाहिँ मेरो भ्लग हो। मेरो छोरा चाहिँ यसरी खेलिरहेको छ अनि मैले यसरी राखेको छु छोरालाई। मेरो छोरा चाहिँ खेलेपछि अनि त्यसपछि म चाहिँ खानासाना बनाउन लागेको छु। मेरो यो भिडियो मैले युट्युबमा लगाएको थिएँ, युट्युबले हटाइदिएछ, किन हो कुन्नि। बच्चा खेलिरहेको थियो, बच्चाहरू हेरेर के के हो कुन्नि थाहा छैन। मेरो चाहिँ यसरी नै भ्लगहरू गइरहेको छ है। मेरो चाहिँ यत्तिकै दिनचर्या कटिरहेको छ। तपाईँहरूले सब्सक्राइब पनि गर्नुहुन्न, लाइक पनि गर्नुहुन्न, कमेन्ट पनि गर्नुहुन्न, गरिदिनु न। मेरो घरमा बसी बसी यही त हो नि, कामहरू केही छैन काम। अनि मलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु। अनि मेरो पनि अकाउन्ट मोनिटाइज गरिदिनु हल्का, मलाई पनि घर बसी बसी थोरै इन्कम आउने बाटो बनाइदिनु। त्यसपछि अनि म चाहिँ छोरालाई, छोरीले मुतेको थियो, त्यसको कटुसटु फेरिदिएँ। अनि त्यसले चाहिँ मलाई अचेल एकदम उसको दाँत आउन आँटेकोले टोक्या टोक्या गर्छ। अनि मैले चाहिँ ड्याम हाने जस्तो गरेको। अनि त्यसपछि अनि मैले चाहिँ यो छोरीले के के गर्छ भनेर यो सबै मैले भिडियोहरू मोबाइलमा क्लिप गरेर राख्छु। अनि त्यसपछि मेरो छोरा चाहिँ अचेल 5 पुरा भएर 6 लागेको छ, उसको पास्नी पनि गरेको छैन, पास्नी पनि गर्ने बेला भइसकेको छ। अनि घरिघरि उसलाई चाहिँ म पुरा नचाउँछु। आमा भएपछि के के गर्नुपर्छ है, लुगा पनि धुनु पऱ्यो उसको, खाना पनि टाइममा बनाएर आफूले खानु पऱ्यो, उसलाई खेलाउनु पनि पऱ्यो, उसँग बोलिदिनु पनि पऱ्यो, घरिघरि उसँगै जोकर जस्तो बनेर नाच्नु पनि पऱ्यो, घरि के गर्नु पऱ्यो, घरि के गर्नु पऱ्यो। अचम्म छ। मेरो छोरी चाहिँ आज सुतेको पनि छैन। हामीहरू चाहिँ 2-3 बजेतिर बिहान सुतेर दिउँसोको 2-3 बजे 1 बजे उठ्छ। अनि त्यही भएर त्यतिखेर उठेर म नुहाइधुवाइ गरेर मुख धोएर अनि छोरालाई यहाँ हलमा राखेर अनि त्यसपछि म चाहिँ भात पकाउनु थाल्छु, चियाहरू बनाएर खानु थाल्छु। अनि मेरो चाहिँ यत्तिकै दिन कट्छ। तपाईँहरूको दिनहरू कसरी कट्छ भन्नुहोला। अनि त्यसपछि के गर्दै हुनुहुन्छ अरू तपाईँहरूको बच्चा बच्चीहरूले के के गरिरहेको छ, कसो गरेर यसो गरिरहेको छ भन्नुहोला। अनि तपाईँहरूले बच्चाहरूलाई अब पास्नी गरिसकेपछि के के खाना दिनुहुन्छ, के के प्लान गर्नुभएको छ, मलाई पनि यसो कमेन्टमा भनिदिनु होला। अब मेरो चाहिँ तरकारी यहाँ पाक्ने बेला भइसक्यो। अब म चाहिँ तरकारी उयो गर्नु गइसकेँ। मेरो छोरा चाहिँ यस्तो छ अचेल, जहाँ पनि मैले बोकेर हिँड्नुपर्छ। अनि मैले यहाँ चाहिँ लसुन खुर्सानी पिसेको थिएँ, मकै उसिनेको थिएँ। अनि त्यही मकैसँग खानुको लागि यता कतारमा चाहिँ मिठै पाउँदैन कि मकै राम्रै हुँदैन, प्यास प्यासै हुन्छ, कस्तो हुन्छ। अनि त्यहाँदेखि यहाँ भाँडा माझ्ने ठाउँमा त्यो सिलौटा र त्यो ओखरी राखिदिएँ। अनि त्यसपछि म तरकारी पनि पकाइरहेको छु, आलु र करेला भुटिरहेको छु। तर मेरो छोरो चाहिँ आज मसँग झुन्ड्या झुन्ड्याइ झुन्ड्या झुन्ड्याइ छ, दिमाग खराब गरिरहेको छ। अनि उसलाई बोक्दै म पकाउँदै गर्दैछु। के गर्नु र, यस्तै अब आमा भइसकेपछि। अनि अब तरकारी चलाउनु पनि एक हातले मात्रै चलाउँदैन, त्यही भएर अर्को हातले पनि पक्रेर चलाएको। अनि यसरी चलाएको देखेपछि भिडियोमा भनेर बनाएँ। अनि त्यहाँदेखिबाट अब त्यसरी चलाएँ छोरालाई पक्रेर। के गर्नु, काम गर्नै परिहाल्यो, खानु परिहाल्यो। बुढो काम गर्नु जानुहुन्छ बाहिर, अब यस्तै हो, दोकान हेर्नु जानुहुन्छ। त्यहाँदेखि म त के गरौँ के गरौँ भइसक्यो, झ्याउ लागिसक्यो मलाई। अनि त्यसपछि अब छोरा म नाच्न आँटेको, यो अचार बनाउनु पर्ने, अचार चाहिँ अब एकछिनमा बनाउनु पर्यो।
रियान, यता हेर, यहाँ, यहाँ हेर, यहाँ, यहाँ, मम्मी, मम्मी।